त्यसै गरी अचल शर्मालाई पनि म अगाडि बढाउन चाहन्छु। जोरदार ताली आउँछ तर्फबाट। र आज चलचित्र जोनी जेन्टलम्यानको यो फर्स्ट लुक्स हामीले सबजना गऱ्यौँ गीत मार्फत र अन्य धेरै जोनी जेन्टलम्यानसँग जोडिएका नामहरू हुनुहुन्छ।
फर्स्ट अफ अल नमस्कार सबैजनालाई है। ढिलो मनोज दाई नमस्ते, दाई सबैलाई नमस्ते। के अरे ढिलो होइन, म अघि नै आएको थिएँ यहाँ, तर अलिकति सानो यहाँ प्रोग्राम भइरहेको थियो, किन डिस्टर्ब गर्ने बिचमा भनेर चाहिँ ठुलो मान्छेहरू कुरा गर्दा हामी किन भाइहरू बिचमा छेर्ने भनेर नछिरेको थिएँ, त्यही भएर तपाईँले बोलाउनु म आएँ।
अनि आचलजी के बोल्नुहोस् न,
नमस्कार। केही सोध्नु न अनि म उत्तर
होइन त, होइन, फिल्मको बारेमा भन्नुहोस् न, के तपाईँको
तपाईँ फिल्म बारेमा भन्नुहोस् न, हामी सोध्नु बाँकी।
हजुर, मुभीको बारेमा भनौँ।
भूमिका र हरेक कुराहरू हुन्छ नि।
म खासमा गीतको बारेमा केही भन्न चाहन्छु है। यो गीतको चाहिँ एकदम प्रतीक्षामा थियौँ हामी, किनभने एकदम राम्रो, लाइक मलाई मन परेको मेरो फेभरेट थियो यो गीत चाहिँ। अनि अब नमस्कार ए भनिसकेँ मैले। अनि thank you so much आइदिनु भएकोमा, यहाँहरू हामीलाई सपोर्ट गर्दै गर्नुहोला है। अनि त्यही हो, धन्यवाद। केही प्रश्न गरे हामी अवश्य उत्तर दिनेछौँ, अब यतिकै चाहिँ केही भन्नै आएन।
तपाईँहरूको जोडी हिट हुन्छ त?
मनोज दाई यता हेर्नु, के अरे खासमा यस्तो दाई, जोडी हिट हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ सबै दर्शकको हातमा हो होइन दाइ। त्यही भएर अब हामी कति कनेक्ट हुन्छ कि दाइ दर्शकहरूसँग, अडियन्सेससँग हामी डाइरेक्टली कति कनेक्ट, कसरी कनेक्ट हुन्छौँ र तपाईँहरूले पत्रकार महोदयहरूले, साथीहरू दाईहरूले कसरी हामीलाई कनेक्ट गराइदिनुहुन्छ पत्रकार के अरे हाम्रो अडियन्ससँग होइन, त्यो हो मेन कुरो। तपाईँहरूले अब कुनलाई प्रायोरिटी दिने, कसरी हामी अहिले हामी के प्रोग्राममा छौँ होइन, त्यसरी चाहिँ हामी एउटा ग्रामीण भेगमा बसेको एउटा सानो एउटा फ्यानलाई पनि तपाईँहरूले तपाईँको थ्रु चाहिँ होइन एउटा चाहिँ सन्देश पुगोस्। ज्येष्ठ 19 गते आउँदैछ हाम्रो फिल्म, त्यो भयो भने अभियसली हाम्रो जोडीलाई मन पराउनुहुन्छ र हाम्रो फिल्म नेपाली फिल्म इन्डस्ट्रीलाई पनि राम्रो हुन्छ। तपाईँ गेस गर्नु त। तपाईँ एकदमै रङ हुनुहुन्छ, तपाईँ पत्रकारजी होइन। के अरे यस्तो हुन्छ, उसले इन्टरभ्यूमा, तपाईँको इन्टरभ्यूमा भनेको चाहिँ अब को एक्टर हो, उसको मुभीको को एक्टर अनि अर्को फिल्ममा कोहीसँग आउँदा अलिकति त ल है मभन्दा राम्रो हुन्छ कि, I mean के हुन्छ नि त एउटा त्यो मात्रै भनेको उसले चाहिँ। तर त्यसरी पर्सनली लाइफमा अब मेरो रियलको कुरा हो सबै। पूजासँग पनि म त्यही अनुसार नजिक छु। एक महिनाको सुटिङ सकेर आएँ म भर्खर, हिजो मात्रै काठमाडौँ आएको म। यस्तो हुन्छ खासमा मेरो यो अलिकति स्टार्टिङ फेज भएर होला होइन, स्ट्रगल फेज भएर होला, त्यही भएर म यस्तो यो सायद काम गर्दा चाहिँ मैले यताउति यताउति केही सोच्दैन, तपाईँले सोचे जस्तो किन कल आएन के आएन होइन, कसरी कसको आउला भनेर। म पूजासँग नजिक छु, अर्को मेरो को एक्टरले माइन्ड गर्ला कि भनेर त्यो सोच्दैन। त्यही भएर फोन आएन, कहिलेकाहीँ हाम्रो कुरा हुन्थ्यो जस्तो जेजीको के हुँदैछ होइन, अब कहाँ पुग्यो गीतहरू के हुँदैछ, त्यो चाहिँ कुरा हुन्थ्यो हाम्रो। तर त्योसँग नजिक भयो भनेर चाहिँ त्यस्तो केही नै आएन फोन चाहिँ। राइट ह्यान्ड हो पनि, त्यही भएर उहाँ मेरो हेड डाइरेक्टर, म मेरो राइट ह्यान्ड।
दुई शर्मा बिच रुमलिनु भएको छ पलजी।
हजुर, फेरि नेक्स्ट फिल्ममा अर्को शर्मा आउन सक्छ नि त, तिनवटा शर्मा हुनसक्छ।
शर्मा हुनसक्छ।
तिनटै शर्मा हुनसक्छ।
यो ग्रहदशा बिग्रियो कि बनायो खास?
बनिया हुन्छ, बनिरहेको छ हेर्नु न, बनेर त म तपाईँको अगाडि यसरी उभिरहेको छु म, नभएकोमा कसरी आउँथेँ म।
शर्मा फेभरेट हो, थापेको हो।
यस्तो हुन्छ, जे हुन्छ भगवान्ले दिइरहेको हुन्छ कि, थापिरहेको हुन्छ, हात दिइरहेको हुन्छ। अनि त्यही त मैले भने नि, अझै 10वटा फिल्म गरौँला, 10वटा फिल्ममै शर्मासँग पर्छ कि होइन। तपाईँहरूले सोध्दै जानुहुन्छ किन शर्मा, किन शर्मा, शर्मा शर्मा यस्तो भयो। अब रिचा शर्मासँग। Thank you so much.
यो सँगसँगै क्वेसन गर्दै हुन्थ्यो विष्णु शर्माले, होइन? सधैँ शर्मा नआउँथ्यो, केटी शर्मा मात्रै भयो। अब अझै विष्णुजी खतरा क्वेसन गर्न मागेको पनि हुन्छ।
सम्पूर्ण पत्रकार साथी, मेरो सबै team and my respected director Janak दाई एन्ड मिलन च्याप दाई लगायत सम्पूर्ण आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अनि अब हामीले अब जुन किसिमले चाहिँ अब यहाँ अब काम सुरु गरेका छौँ, जोनी जेन्टलम्यान चलचित्र एउटा एकदमै एउटा पहिलादेखि भनेको छु रोमान्टिक मुभी हो। अब यसमा अब सङ आज प्रिमियर भएको छ, फर्स्ट लुक ट्रेलर अब चाँडै नै आउनेछ।
अनि ट्रेलरको बारेमा कुरा गर्दाखेरि ट्रेलर चाहिँ अब एक महिना जति पछि हामी रिलिज गर्नेछौँ। जेठ 19 गते अब प्रत्यक्ष मार्केटमा आउने, थिएटरमा आउने प्लानसहित अब डिजिटल राइट्स हाम्रो ओम दाई हुनुहुन्छ। र साथसाथै अब अरू केही फिल्म सम्बन्धी सायद सम्पूर्ण जानकारी मैले पहिला पनि धेरैवटा इन्टरभ्यू या प्रेस मिटहरूमा दिइसकेको छु। सरी, अब अरू कुनै जानकारी हजुरहरूलाई, पत्रकार साथीहरूलाई या अरू कोही साथीहरूलाई केही जानकारी चाहिएको छ भने हाम्रो टिम यही हो, सानो छ अब एउटा फ्यामिली टिम र सबैजनाको सहयोगमा एउटा सबैको एकदम टिम वर्कमा चाहिँ एउटा केही हामीले डिफ्रेन्ट र अलिकति कमर्सियल नै भनौँ होइन, अहिलेको कन्टेक्स्टमा प्रोडक्ट तयार पारेका छौँ। र मेरो एकदमै दुईवटा सबैजना रवि दाई, इनफ्याक्ट सबैजनाको चाहिँ एकदम माया, एकदम सपोर्ट, धेरै अगाडिदेखि नै अब प्रि प्रडक्सनदेखि टाइमदेखि नै सबैको एकदमै कोर हार्डवर्कले गर्दाखेरि चाहिँ अहिले यहाँसम्म आइपुगेको छौँ हामी। अब अगाडि बढ्नको लागि चाहिँ हजुरको साथ चाहिन्छ जस्तो लाग्छ मलाई, चाहिन्छ नै इनफ्याक्ट हरेक पल। सो अरू कुनै क्वेसनहरू छ भने क्युए त्यसको लागि।
नितिनजी सोधिहालौँ है त, तपाईँले जुन त्यो गीत देखाउनु भयो कलर त्यही हो?
हजुर हजुर
तपाईँ त एकदम माहिर हुनुहुन्छ कलरमा, टेक्निकल डिपार्टमेन्टमा।
हजुर
जुन तपाईँले गीत देखाउनु भएको छ त्यस्तै नै रहन्छ कलर?
हजुर। यस्तो छ अब के छ भन्दाखेरि अब मेरो माहिर भन्दाखेरि अब म्युजिक भिडियो प्याटर्नमा गीत बनाउने कुरा थियो हाम्रो पहिला होइन। अब म्युजिक भिडियो गर्दाखेरि चाहिँ जुन अब प्याटर्न हुन्छ
एकैछिन माइक्रोफोनले यहाँको क्वेसनलाई कन्टिन्यू गर्नेछु। म जति पनि कलाकारहरू हुन्छ सबैलाई म अगाडि बस्नु होला, पलजी अनि नितिन सर र आचलजी अगाडि बस्नु होला पछाडि, अनि यहाँहरूलाई म फेरि बोलाउनेछु। म त्यसको लागि क्षमा चाहन्छु। र यहाँहरूले अन्य क्वेसनहरू मनोज दाई लगायत सम्पूर्ण सुब्रत दाई सबै सबैलाई फेरि पनि स्वागत गर्दै।
क्वेसन गर्दा गर्दा यही हो कि कार्यक्रम।
व्यवसाय अफकोर्स इन्भेस्ट गरेको छु, व्यवसाय नसोचिकन त पक्कै आएको छैन होला होइन। इन्भेस्ट भएपछि त केही आउटपुट होस् भन्ने त जसले पनि चाहन्छ होइन। तर इन्भेस्टको साथ सोसल रेस्पोन्सिबिलिटीको कुरा पनि एउटा रहन्छ होइन। त्यो सोसल रेस्पोन्सिबिलिटी चाहिँ चलचित्र सेक्टरमा पनि एक किसिमको कन्ट्रिब्युसन रहोस् भन्ने कुरा हो।
मेरो प्रश्न नितिनजीलाई, जस्तो तपाईँले पहिला त म्युजिक भिडियो गर्नुहुन्थ्यो काम होइन सर, अनि जस्तो एक दिन दुई दिनमा म्युजिक भिडियो काम सकिन्थ्यो, फिल्म भनेको त धेरै लामो टाइम लाग्छ त्यो मेकिङको लागि। त्यो काम गर्दा गर्दा बिचमा कस्तो ठाउँमा हात हालिएछ बरु म्युजिक भिडियो नै गर्नुपर्ने रहेछ भन्ने त्यस्तो फिल भयो कि भएन?
होइन, अब त्यस्तो त केही पनि होइन, किनभने यो अब जब भन्दा पनि हाम्रो लागि त यो प्यासन हो नि त। प्यासन भएको भएर चाहिँ अब त्यो एउटा जुनुन हुन्छ नि, एउटा गरौँ भन्ने, त्यो भएर गर्दाखेरि चाहिँ कहिले पनि त्यो हरेस खाने या चाहिँ फ्रस्ट्रेसन हुने चाहिँ भएन, किनभने अझै च्यालेन्जिङ काम गर्न पाउँदाखेरि अझै एक्साइटमेन्ट चाहिँ रहिरह्यो।
नितिनजीलाई एउटा एकदम एउटा गहिरो छ कुरा, रमाइलो पनि छ है। यहाँ जति पनि म्युजिक भिडियोको निर्देशकहरू आए, जस्तो हो केही अहिले आएर म्युजिक भिडियोका निर्देशकहरू अगाडि हुनुहुन्छ, यहाँ निलम चाम सफलमा गनिनुहुन्छ। तपाईँ पनि आउँदै हुनुहुन्छ, धेरै म्युजिक भिडियो डाइरेक्टरहरू मैले यस्तो बनाउँछु यस्तो बनाउँछु भनेर आएर भरे हाम्रो फिल्मी भाषामा पानी मागेन भने तपाईँ चाहिँ के गर्नुहुन्छ?
अब मैले के गर्ने भन्दा पनि अब ट्राई आफूले आफ्नो तर्फबाट ट्राई गर्ने हो होइन। अब सक्दो ट्राई गरेको छु मैले। जब अहिलेसम्म चाहिँ 7-8 वर्ष 10 वर्षको एक्सपिरियन्सलाई चाहिँ मैले कलेक्ट गरेर अब फिल्म मेकिङमा त्यो एक्सपिरियन्सलाई मैले कन्भर्ट गरेँ हो। अब सबैको आफ्नो एउटा प्याटर्न हुन्छ। अब त्यो मेरो प्याटर्नलाई अडियन्सहरूले मन पराउनु भयो या मेरो स्टोरीलाई मन पराउनु भयो भने डेफिनेटली राम्रो हुन्छ, मन पराउनु भएन भने त I will try my best to improve in the next project.
निरन्तरता कतिको रहनेछ?
निरन्तरता त एकदम रहनेछ, अब फेल भए पनि अब अगाडि बढ्नै पर्छ।
हाम्रो यो आजको जुन यो भिडियो जुन सङ चाहिँ हामीले चाहिँ पब्लिस गरेका छौँ। साँच्चै नै अब जोनी जेन्टलम्यान भन्दाखेरि सबैले चाहिँ अलिकति एक्सन मुभी हो कि अथवा अलग किसिमको मुभी हो कि भन्ने कुराहरू धेरै कन्फ्युजनहरू पहिल्यैदेखिबाट आइरहेको थियो। त्यो कारणले गर्दा हामीले खास यो गीतबाट पनि एउटा लभ स्टोरी प्याटर्नमा बनेको मुभी हो भनेर इस्टाब्लिस गर्न खोजेका छौँ र मलाई लाग्छ यहाँलाई सङ राम्रो लागेको छ होला भन्ने लागेको छ। र मुभी हामीले बनाउन लगभग राम्रो मेहनत गरेका छौँ। अब नितिन सर अनि हाम्रो इन्टायर टिम एकदमै लागेर चाहिँ राम्रो मेहनत साथ चाहिँ मुभी बनेको छ। र जुन हामीले 19 गते चाहिँ एनाउन्स गरेका छौँ, 19 गतेको दिन नेपाल अधिराज्यभरिको हलहरूमा चाहिँ लाग्नेछ। र यहाँहरू केही क्वेसनहरू छ भने सोध्न सक्नुहुन्छ।
लगानी कति लाग्यो?
लगभग हाम्रो 1 प्लस पुग्छ। अझ हाम्रो प्रमोसन सबै गर्दाखेरि लगभग 150को रेसियोमा चाहिँ मुभी पुग्छ।
जस्तै यो गीत इन्डियामा छायाङ्कन गरिएको छ, भारतमा होइन, त्यो कारण केही थियो? टिममा कुरा केही भएको थियो? त्यहाँ छायाङ्कन गरिनुको पछाडि कारण के छ?
यसमा कुनै कारण, अलग कारण चाहिँ छैन। मुभीमा त्यस्तो किसिमको कुनै सिन आइपुगेको चाहिँ छैन। यो विषयमा चाहिँ नितिन सरले चाहिँ केही एन्सर दिनुहुन्छ।
मैले त्यही भएर बोलाउनु खोजिरहेको थिएँ दाइ।
हजुर भन्नुहोस् त।
यो गीत छायाङ्कन गरिनुको पछाडिको कारण, इन्डियामा छायाङ्कन गरिनुको कारण के छ?
एकदमै सही क्वेसन हो। अनि यो गीत मात्रै छायाङ्कन इन्डियामा भएको यो चाहिँ होइन, अब किनभने डिफ्रेन्ट पनि हो, प्लस अनि सबै नेपालमा पनि अब प्रायः सबै ठाउँमा सुटिङ मैले गरिसकेको छु। यहाँ मनाङ, मुस्ताङ सबै ठाउँ सुटिङ गरिसकेको भएर अब मुभी हो, अब अलि त्यही नै ठाउँ मैले देखाएँ भने फेरि के एक्सपेक्ट होला भने मैले एक्सपेक्टेसन अलिकति मान्छेको बढी होला भनेर चाहिँ अडियन्सको एक्सपेक्टेसन अनुसार चाहिँ मैले इन्डिया चुज गरेँ। हो, त्यही पनि इन्डियामा भए पनि अब तर नेपालकै परिवेश अनुसार नर्थ इस्ट पनि गएँ हामीले, दार्जिलिङतिर, दार्जिलिङ सिक्किमतिर यतातिर, अनि शिलङ यतातिर पनि हामी गएर सुटिङ गऱ्यौँ, प्लस दिल्लीतिर पनि। त्यो चाहिँ अब बेसिकली अब कोरियोग्राफी वाइज त्यसको डिमान्ड भएको भएर हो।
चलचित्रमा भारतको दृश्य छ कि छैन? अन्य पार्ट
छैन छैन, सङको लागि मात्रै हो, प्रमोसनल सङको लागि मात्रै हो त्यो चाहिँ।
नितिनजी, निर्माताले के भन्नुभयो भने 1 करोड चान्चुन भन्नुभयो, 1 करोडको चान्चुन जस्तो देखिन्छ त सिनेमा होइन?
त्यो अब हामीले भन्ने कुरा होइन, अब हजुरहरूले होइन त्यो त अब यस्तो हो, होइन अब देखिन्छ भन्ने कुरा चाहिँ हामीले भन्ने कुरा होइन, होइन।
उहाँ निर्माताजीले भन्नुभयो 1 करोड चान्चुन भन्नुभयो,
अब त्यो अब एक्चुली अब मुभी आइसकेपछि फर्स्ट लुक्समै या फर्स्ट उसमै थाहा भइहाल्छ नि।
म सोधौँ प्रोड्युसरज्यूलाई, एन्ड्रुजीलाई, तपाईँ फरक विधाबाट फिल्मी सेक्टरमा आउनुभएको छ, तपाईँ अर्को बिजनेसबाट यता आउनुभएको छ, स्टडी गर्नुभएको छ अथवा कसरी आउनु भएको छ एकचोटि भनिदिनुहोस् न तपाईँले।
हजुर
खासै त्यो एकदमै सही कुरा हो। म फरक विधाबाट चाहिँ यो विधामा आइपुगेको छु होइन। अब एकदमै सानैदेखि चाहिँ एउटा चलचित्र प्रेमी।
हेर्नको लागि आएको होइन, त्यो त्यति भेटिएन, किन म त्यही भएर त्यो तपाईँलाई सोधेको।
हजुर हजुर, यसो अब प्रोफेसनल सबै कलरिस्टहरू अब सबै चलचित्रमा काम गरेर कि हाम्रो कपिल दाइले गर्नुभएको हो। त के छ भन्दाखेरि अब मेरो आफ्नो इनपुट, मेरो जुन पहिलादेखि नै देखिरहेको यो स्टाइल टिभी या यस्तो प्रोडक्सनमा जुन आइरहेको छ कलर, त्योभन्दा डिफ्रेन्ट भएर होला सायद, किनभने त्यो म्युजिक भिडियो प्याटर्नमा हुन्थ्यो, अब अहिलेको चलचित्रमा चाहिँ अलिकति फिल्म फर्मेटमा बनाउनुपर्छ भन्ने सरसल्लाह आयो। सो फिल्म फर्मेटमा गर्न खोजे भएर I think different होला।
भनेपछि हामीले जेठ 19मा फिल्म हेर्दाखेरि कलर यही पाउँछ कि डिफ्रेन्ट कलर?
होइन, यो त सङको मात्र कलर यस्तो डिफ्रेन्ट हुन्छ, फिल्मको कलर डिफ्रेन्ट, फिल्मको कलर डिफ्रेन्ट हुन्छ, यो चाहिँ सङको लागि मात्रै यस्तो खालको।
हाम्रो चुप्प लाएर बसेको छ पल शाहजी जेन्टलम्यान जस्तो बनेर, किन ढिलो आउनुभयो तपाईँ? तपाईँ ढिलो किन आउनुभएको? जेन्टलम्यान नाम